संसारका सबैभन्दा धनी व्यक्ति बिल गेटलाई एकपटक कसैले सोध्यो, तपाईको विचारमा धनी बन्नु भनेको के हो? उनले जवाफ दिए, आफूभन्दा गरिबलाई सहायता गर्न सक्नु नै धनी बन्नु हो। उनका अनुसार हामीले चाहेको खण्डमा हामी सबै नै धनी बन्न सक्छौँ। वास्तवमा भन्ने हो भने यस संसारमा हामीभन्दा गरिब र हामीभन्दा कमजोर मानिसहरू रहँदासम्म हामीलाई धनी बन्ने अवसर सधैँ नै प्राप्त हुन्छ। झन्डै एक महिना अघि हामी एक गाडी कपडा लिएर मकवानपुर जिल्लाको विकट चेपाङ बस्तीहरूमा गयौँ। जति दर्दनाक अवस्था छ भन्ने सोचेर हामी त्यहाँ गएका थियौँ, त्यहाँको वास्तविकता त्योभन्दा पनि धेरै नाजुक पायौँ। हामीले बाँड्न लागेको कपडाले 500 जना जतिलाई त पुग्यो, तर दिनै पर्ने अवस्थाका अरू कतिपयलाई हामीले दिनै पाएनौँ। हामीसँग आशा गरेका कतिपयलाई सहायता गर्न नसकेको कुराले हामीलाई साह्रै दुखी बनायो। हामीले उहाँहरूलाई तत्काल प्रतिज्ञा गर्यौँ कि हामी छिट्टै नै चाहिने कपडा लिएर फेरि आउनेछौँ। प्रतिज्ञा गर्न सजिलो थियो। हो, प्रतिज्ञा गर्न सजिलो थियो, तर त्यति नै धेरै कपडा पुग्ने गरी जम्मा गर्नु भनेको फलामको चिउरा चपाउनु जस्तै कठिन थियो। जे भए पनि जाडो मौसममा विपन्न बस्तीमा न्यानो कपडाहरूको चरम अभाव भएको भनेर हामीले आह्वान गर्यौँ र ठूलो मन भएका धेरै व्यक्तित्व तथा समूहहरूले हामीलाई दिल खोलेर सहायता गर्नुभयो। हामीले मिडिया मार्फत सहायताको आह्वान गरेपछि मारवाडी महिला मञ्चका आदरणीय म्यामहरूले हामीलाई सम्पर्क गरी 700वटा राम्रो ब्ल्याङ्केट र 1000 भन्दा धेरैलाई खाना खुवाउन पुग्ने प्रशस्त खाद्यान्न सामग्री प्रदान गर्नुभयो। उहाँहरूले सामानहरूलाई वितरण स्थलसम्मै पुर्याउन लाग्ने यातायात खर्चको पनि व्यवस्था गर्नुभयो। वास्तवमा यो हामीले सोचे भन्दा पनि ठूलो सहायता थियो।
हाम्रो साथीहरू हिँडेर आउँदै हुनुहुन्छ। हामी यो पहिलो गाउँ आइपुगेका छौँ र यो गाउँ यस्तै छ, देख्न सक्नुहुन्छ। र हामीले ल्याएको खाना यहाँ गाउँहरूको मान्छेहरू जुटेर, हामीले पठाएको साथीहरू जुटेर यहाँ बनाउँदै हुनुहुन्छ। अनि एकैछिनमा हामी लुगा कपडाहरू बाँड्नेछौँ। खाना यस्तो मजाले पाकेको छ, यहाँ देख्दै हुनुहुन्छ। यहाँ हाम्रो सरहरूले एकदम दुःख गरेर बिहानदेखि खाना पाकिरहेको छ यहाँनिर, तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँ धेरै गाउँले दाइ दिदीहरूले हेल्प गरिराख्नु भएको छ। अब एक दुईवटा गेम खेल्ने अनि रमाइलो गर्ने है त। ल, अनि खाना पाक्दैछ, खानाहरू खाने है। ल, अब मसँगै नाच्ने है त। Making melodies in my heart. Elbows out, elbows out. Knees bent, knees bent. मैले गरेको छु त्यस्तै knees bent, knees bent. Legs so far, legs so far. Head bent, head bent. Hip out, hip out. Tongue out, tongue out. खाना रेडी भयो, खाना खाने रे हुन्छ। ल है त, ल ल ल।
यो पटक हामीले कपडा मात्रै बाँड्ने काम गरेनौँ। मारवाडी महिला मञ्चले पठाउनु भएको खाद्यान्न सहायतालाई उपयोग गर्दै कपडा लिन आउने सबैलाई हामीले खाना खुवाएर पठाउन सक्यौँ। यसरी घन्टौँ हिँडेर वितरण स्थलसम्म आइपुगेका मानिसहरूलाई भोकै फर्काउनु परेन। यसले हामीलाई झनै उत्साहित बनायो।
यसरी नै चेपाङ बस्तीमा नै वितरणका लागि आदरणीय सुशीला सुब्बा नेपालज्यूले 200वटा गुणस्तरीय ज्याकेटहरू किनेर हामीसँग पठाउनुभयो र हामीले यी चेपाङ बस्तीका 3 गाउँहरूमा साना भाइ बहिनीहरूलाई यो सफलताका साथ बाँड्न सफल भयौँ भने यो पनि अर्को ठूलो सहायता थियो। प्राप्त भएका यी सबै सहायता देखेर हामीलाई यो महसुस भयो कि मानवता भन्ने कुरा यो धरतीमा अझै पनि जीवितै रहेछ। हाम्रा दिदीबहिनी दाजुभाइहरूले दिल खोलेर गर्नुभएको सहायताले विकट ठाउँको विपन्न बस्तीमा न्यानो छर्ने काम गर्यो। आफ्ना 2-3 महिनाका छोराछोरी बोकेर ब्ल्याङ्केट तथा कपडा लिन आएका ती सुत्केरी किशोरी आमाहरूको अनुहारमा झल्किएका मुस्कानहरूले हामीलाई संसार नै जिते झैँ हर्षित बनायो। साँच्चै नै संसार नै जिते झैँ हर्षित बनायो। हामी 4 दिनको वितरण योजना बनाएर मकवानपुर जिल्लाको राक्सीराङ गाउँपालिका वडा नम्बर 5, 7 र 8 का विभिन्न गाउँहरूमा गएका थियौँ। वितरणको लागि गाउँमा पुगिसकेपछि हामीलाई मौसमले साथ दिएन। 2 दिनसम्म लगातार पानी परेपछि हाम्रो बसाई 4 दिनबाट 7 दिन बन्न पुग्यो।
बिहानै छ अनि हामी भर्खर मुख धुँदैछौँ, तर मान्छेहरू हेर्नु यस्तो ठुलो पानी परेको छ र पनि 4 घन्टा 5 घन्टा अनि केही टोली चाहिँ 8 घन्टा हिँडेर यसरी लुगा लिन आउँदै हुनुहुन्छ, डाँडाबाट झर्दै हुनुहुन्छ। देख्नुभयो होला तपाईँहरूले। मैले त नबोलाउनु भनेको, अब यस्तो जाडोमा झन् लुगाको आवश्यक छ भनेर यसरी झर्दै हुनुहुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँदेखि आउँदै हुनुहुन्छ।
यस गाउँमा भने हामीले मौसमले साथ नदिएको कारणले गर्दा हामीले लगेको खाद्यान्न सामग्रीलाई पकाएर यी गाउँले व्यक्तित्वहरूलाई खुवाउन भने सकेनौँ। तर हामीले यहाँका बासिन्दाहरूलाई राम्रो दिन, घाम लागेको दिन हजुरहरूले पिकनिक झैँ मनाएर राम्रोसँग खाना खानुहोस् है भनेर लगेको सामग्री हस्तान्तरण भने गरेर आयौँ। तपाईहरूले दिनुभएको सहयोग यो ठाउँसम्म पुर्याउन पाउँदा हामी धेरै हर्षित र खुसी भएका थियौँ। साँच्चै नै यी अनुहारहरूमा हाँसो देख्न पाउँदा हामी धेरै खुसी थियौँ र यस्तै मौसममा पनि हामीले लगेका ब्ल्याङ्केटहरू उहाँहरूलाई हस्तान्तरण गर्यौँ भने बाँकी अन्य लुगाहरू भने खाना खाएकै दिन त्यो राम्रो दिनमा बाँड्नुहोस् है भनेर सम्बन्धित व्यक्तिहरूलाई हस्तान्तरण गर्यौँ।
टर्च बाली बाली भाइहरू आउँदैछन्, माथि 9 बजे पुगिन्छ अरे। हामी हिँड्दैछौँ, खोला तर्दैछन् केटाहरू। ल गुड गुड केटा हो, आफैलाई देखाउ त त्यो टर्च लाइटले।
यसरी तेस्रो गाउँमा लम्किएको यो हाम्रो शरीर कोही भित्र त कोही बाहिर बसेर सुतेर हामीले त्यो दिनको रात काट्यौँ। यसरी यी गाउँहरूमै बसेर त्यहाँकै रहनसहनमा पुरै हप्ता बिताएपछि हामीले त्यहाँको वास्तविकता अझै गहिरिएर बुझ्ने अवसर पायौँ। यी व्यक्तित्वहरू ब्ल्याङ्केट, ज्याकेट र अन्य कपडा पाउँदै गर्दा हर्षले विभोर भएका थिए। उहाँहरूको हर्षको खबर यहाँहरूलाई बाँड्न पाउँदा हामीलाई साँच्चै नै गौरव लागेको छ। हामीले ती गाउँहरूमा 2000 भन्दा धेरैलाई सहायता गर्न सक्यौँ। वितरणका क्रममा हामीले कुनै पनि प्रकारको भेदभाव गरेनौँ। सम्बन्धित ठाउँका वडा अध्यक्ष तथा समाजसेवीहरूको उपस्थितिमा पूर्ण पारदर्शिताका साथमा हामीले वितरण गर्यौँ। यी सबै काम सम्पन्न गर्नका निम्ति विगतदेखि नै हामीलाई सहायता गर्न हर तरिकाले दयाको हात उठाउनुहुने सिद्धि स्मृति अस्पताल भक्तपुरलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। साथै मारवाडी महिला मञ्च, सुशीला सुब्बा नेपाल म्याम, कृष्ण श्रेष्ठज्यू, सुदीपा बज्राचार्यज्यू, कृषाजी, रविना कोजुज्यू लगायत अरू सबै जो जतिले हामीलाई यो महापुण्यको काम गर्नका लागि माध्यम बन्ने सौभाग्य दिनुभयो, हामी हृदयदेखि नै यहाँहरूप्रति सबैप्रति आभारी छौँ।
आजसम्म गरेका सम्पूर्ण वितरण तथा अन्तर्क्रियाहरूले हामीलाई यो प्रष्ट बुझाएको छ कि यहाँ हामीले सोचेको वा अनुमान गरेको भन्दा धेरै ठूलो परिमाणमा कपडा तथा खानाहरूको आवश्यकता छ। हामीले अनुमान गरे भन्दा बिल्कुलै बेग्लै अवस्था यी मानिसहरूको रहेको छ। यी सबै अवस्था देखेपछि हामीले यो सङ्कल्प गरेका छौँ कि एक दिन यो देशमा यति धेरै दानवीरहरू निस्किनेछन् अनि यहाँ कोही भोको रहने छैनन्, कोही नाङ्गो रहने छैनन्, कोही जाडोले कठ्याङ्ग्रिएर पीडामा पर्ने छैनन्, कोही उपचारको अभावमा मर्ने छैनन्। यो कसरी हुन्छ त्यो थाहा छैन। हो, यो कसरी हुन्छ त्यो थाहा छैन, तर यो हुन्छ त्यो थाहा छ। अन्त्यमा हामी यहाँहरू सबैलाई आह्वान गर्दछौँ, समय अहिले नै हो, गर्ने हामीले नै हो। आउनुहोस्, हामी हाते मालो गरौँ र प्रेम बाँडौँ। हाम्रो सानो सहायताले कसैको जीवन बाँच्न सक्छ। साँच्चै नै अन्त्यमा हामी यहाँहरू सबैलाई आह्वान गर्दछौँ, समय अहिले नै हो, गर्ने हामीले नै हो। आउनुहोस्, हामी हाते मालो गरौँ र प्रेम बाँडौँ। हाम्रो यो सानो सहायताले कसैको जीवन बाँच्न सक्छ। यो भिडियोलाई धेरैभन्दा धेरै मानिसहरूले देख्न सक्नु भएको होस् र खाँचोमा परेका यी हाम्रा दाजुभाइ दिदीबहिनीहरूको खाँचो पुरा गर्न हामीलाई सजिलो होस् भनेर यो भिडियोलाई सबैले सेयर गरिदिनुहोला, ताकि आउँदा दिनहरूमा तपाईँका प्रेमहरूलाई हामीले यस्ता गाउँमा, यस्ता हाम्रा दाजुभाइ दिदीबहिनी व्यक्तित्वहरूमा बाँड्न सकौँ। तपाईँले दिनुभएको सहयोगको लागि पुनः एकचोटि हामी धेरै धन्यवादी छौँ।
कति हिँड्नु पर्यो? अनि तपाईँलाई ब्ल्याङ्केट दिँदैछ चाहिँ कसले भन्यो?
हजुर,
ब्ल्याङ्केट माथि दिँदैछ भनेर कसले भन्यो?
अन्तर्याले भन्यो।
अन्तराले। अनि तपाईँ एक्लै यत्रो हिँडेर लिन आउनुभएको ब्ल्याङ्केट?
अन्तर्या।
कतिजना बस्नुहुन्छ घरमा?
हामी एक्लै।
एक्लै बस्नुहुन्छ?
एक्लै।
अनि यो तपाईँलाई अब न्यानो हुने भयो अलिकति भए पनि।
भयो भयो।
अब कति हिँड्नुपर्छ तल घरसम्म पुग्नलाई?
तब
कति हिँड्नुपर्छ?
एक घन्टा आधा लाग्छ।
अझै 1 घन्टा आधा हिँडेर घर पुग्नुपर्छ। लगभग 3 घन्टा हिँडेर माथि आउनुभयो ब्ल्याङ्केट लिन। बिचरा आमा, ल ल बिस्तारै जाउँ ल।
ल ल।
ए हामीले ज्याकेट लगाइदियो आमा होइन उहाँ? ए ल ल ल, हिँडौँ हिँडौँ आमा, ल हिँडौँ हिँडौँ।
ल हिँड हिँड, हामी सक्दैन।
यसरी हामीलाई मकवानपुरका यी दुर्गम गाउँहरूसम्म पुगेर सहायता गर्नका लागि अनुरोध गर्दै यात्राभरि हामीसँगै रहनुहुने चेपाङ महासङ्घका अध्यक्ष सोम सर, मिथुन प्रजा सर लगायत विभिन्न ओडाका अध्यक्षज्यूहरूलाई हामी फ्युजन नेपाल टिमको तर्फबाट मोरी मोरी धन्यवाद दिन चाहन्छौँ। यो भिडियोलाई धेरैभन्दा धेरै मानिसहरूले देख्न सक्नु भएको होस् र खाँचोमा परेका यी हाम्रा दाजुभाइ दिदीबहिनीहरूको खाँचो पुरा गर्न हामीलाई सजिलो होस् भनेर यो भिडियोलाई सबैले सेयर गरिदिनुहोला, ताकि आउँदा दिनहरूमा तपाईँका प्रेमहरूलाई हामीले यस्ता गाउँमा, यस्ता हाम्रा दाजुभाइ दिदीबहिनी व्यक्तित्वहरूमा बाँड्न सकौँ। तपाईँले दिनुभएको सहयोगको लागि पुनः एकचोटि हामी धेरै धन्यवादी छौँ।